सबैलाई यो जीवन विज्ञान लुम्बिनी प्रयोगशाला र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूको त्यो उत्साह, यहाँहरूको चाहिँ त्यो समर्पण, त्यो सहभागिताले हामीलाई अत्यन्तै उत्साही बनाएको छ। हामीलाई एकले अर्कालाई हामीलाई उत्साही बनाएको चाहिँ छ। त्यसकारण एकले अर्कालाई हामीले एकदम धन्यवाद दिएर एकदम बधाई ज्ञापन गर्दै एकचोटि हामी ताली पड्काएर आनन्द गरौँ त ल एकचोटि सबैजनाले त। ल अब हाम्रो भिडियो नखोल्ने मित्रहरू हजुरहरूले पनि ल त हामीलाई साथ दिनुहोस् त ल, एकदम ताली पड्काएर ल हामी सुन्न पाऊँ। ल बधाई छ है हामी सबैलाई। आहा हेर्नु त, र आजको हाम्रो ध्यानबाट हामीले चाहिँ जे जति हामीले आनन्द प्राप्त गऱ्यौँ त्यसको निम्ति हामी सबैले सबैलाई हामीले बधाई दिइसक्यौँ। र अनि हामीले त्याग, हामीले आज यो जति पनि हाम्रो चाहिँ अभ्यास गरेर हामीले आफूलाई जुन सेवा भावमा हामी लगायौँ, हामीले आफ्नै सेवा गऱ्यौँ, हाम्रो आफ्नै शरीरको चाहिँ समस्यालाई समाधान गर्नको निम्ति हामीले कोसिस गऱ्यौँ। त्यसको निम्ति हामीले आफैलाई पनि धन्यवाद दियौँ। र सँगसँगै हाम्रो चाहिँ सङ्गीतले भनेको यो जुन भावना छ, ठिक छ गोमाजी, हुन्छ हवस्। ल अब त्यसपछि अब हामी ध्यानबाट हामी बाहिर, हाम्रो अनुष्ठान सकिएकै छैन, एकछिन बसौँ न, हतार नगरौँ है हजुरहरूलाई। अनि यसपछि अब आज अहिले हामीले यो चाहिँ सङ्गीतको जुन भाव छ त्यसलाई हामीले पक्र्यौँ ल। हामीले दान धर्म तीर्थ व्रत जति सेवा गर्छौँ नि, अब त्यसको सबैभन्दा मुख्य आजको चाहिँ हाम्रो उद्देश्य चाहिँ हामीले त्याग गर्ने भनेको सबैभन्दा ठुलो त्याग चाहिँ अहम रहेछ क्या। हेर्नुहोस् अब हाम्रो सङ्गीतले त्यसले हामीसँग भएको यो अहङ्कार चाहिँ यसपटकको हाम्रो यो नवदुर्गा भवानीको चाहिँ यो शक्तिले, त्यो ऊर्जाले त्यो हाम्रो चाहिँ सबै अहङ्कार चाहिँ हटोस् भन्ने यो चाहिँ शुभकामना पनि म हजुरहरूलाई व्यक्त गर्न चाहन्छु। र अब थोरै समय म हजुरहरूलाई अब दिन चाहन्छु। ल अब आजको यो अनुष्ठानमा हजुरले प्राप्त गर्नुभएको केही त्यस्तो विशेष केही अनुभूति चाहिँ छ भने हामीलाई बाँड्नु होला, हुन्छ? यदि त्यस्तो चाहिँ छैन भने हामी सरक्कसँग यसलाई चाहिँ सिधै समापनमा पनि लिएर जान सक्छौँ। यदि हजुरहरूको केही छ भने ल त ह्यान्ड रेज गरौँ त, छ भने है, ल छ भने ह्यान्ड रेज गरौँ हजुरहरूले, म हजुरहरूलाई पालो दिइहाल्छु। अब होइन भने अब हामी सरक्कसँग फेरि सजिलै गरेर बसौँ। ल हाम्रो मुनाजीले गर्नु ल, ल अनम्युट गर्नुभयो, ल अनम्युट गर्नु, ल त बोलिहालौँ।
हरि ओम।
ल हरि ओम। ल त
सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धेरै पछि बोलेको अनि आज चाहिँ कति धेरै रमाइलो भयो, कति आनन्द आयो, धेरै राम्रो भयो।
ल धन्यवाद छ, ल खुसी, ल हार्दिक हार्दिक छ।
धेरै धेरै धन्यवाद।
ल ल नाम, ल हजुरलाई पनि एकदम धेरै धेरै बधाई छ।
हस्।
के हाम्रो कविताजीले बोल्न खोज्नु भएको त होइन नि, होइन खोजेको हो? ल अनम्युट गर्नु त, अनम्युट गरेर बोल्नु न। ल बोल्नु।
आदरणीय मित्रहरू र सम्पूर्ण आफन्तहरूलाई सर्वप्रथम त यो सम्पूर्णलाई शुभकामना। अनि उहाँहरूले सबैको र आजको विषयमा भन्नुपर्दा एकदमै आनन्द, एकदमै आनन्द, आज चाहिँ एकदमै हल्का आनन्दको फिल भयो, एकदमै आनन्द छ। हस्, त्यही भन्नु है।
ल है त, धेरै धेरै बधाई छ नानु। ल है त, अब अरू त्यस्तै केही मित्रहरू हाम्रो अरूलाई त्यस्तो बोलौँ बोलौँ लागेको छ भने समयको कुनै ख्याल नगर्नु न, अब त्यस्तो थोरै केही फरक पर्दैन। ल त हाम्रो ताराजी नबोलेको निकै दिन भयो, शान्ताजी नबोल्नु भएको निकै दिन भयो। ल है, के छ हाम्रो शिव सुशीलाजीहरू त्यस्तो केही नयाँ अनुभूति त्यस्तो केही भएको छ? ल सुभारनजी बोल्न खोज्दै हुन्छ। ल त, ल अनम्युट गर्नु, अनम्युट गर्नु त भएन, अनम्युट भएन, हुनुपर्ने हो अनम्युट। ल हजुर बोलौँ, बोल्नु न।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रेमल मित्र लगायत आत्म मित्रहरूमा सम्पूर्णमा नमस्कार र धन्यवाद पनि। सबभन्दा पहिले चाहिँ यो हाम्रो 2081 सालको बडा दशैंको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको ध्यान, यो हप्ताको ध्यान लगभग मलाई चाहिँ एकदमै राम्रो लागेको छ। आज अझ राम्रो अझ यो पोजिटिभ कुरा लिएर एकदम ध्यानमा बस्यो भनेदेखि अझै भित्रैसम्म पुग्न सकिन्छ जस्तो फिल भएको छ मलाई। एकदमै राम्रो भएको छ। त्यसको लागि चाहिँ यहाँ सम्पूर्णलाई चाहिँ र यो विशेष गरेर हाम्रो आत्मीय मित्र कल्याण मित्रलाई यो धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। र मेरो एउटा नयाँ साथी पनि आउनु भएको छ, अन्नपूर्ण रसाइली भन्ने साथी आउँदै हुनुहुन्छ 2-3 दिनदेखि।
सधैँ मैले उहाँलाई याद गरिरहेको छु, तर उहाँले कहिले भिडियो खोल्नुहुन्छ, कहिले ल, उहाँलाई एकदम भिडियो खोल्नु भयो हुन्थ्यो हजुर।
साथी हो।
ल त, अन्नपूर्ण चाहिँ हुनु त हुनुहुन्छ।
अलिकति भिडियो खोल्नुहुन्छ, त्यहाँदेखि फेरि बन्द गरिदिनु।
त्यस्तो छ। ल त, मैले भिडियो खोल्नुहोस् भनेर कतिचोटि भनेको छ, तर त्यो ठिकै छ। त्यसलाई उहाँ आफ्नो सहजता अनुसार नै हामी भाग लियौँ, त्यसको निम्ति हामीलाई एकदम खुसी छ। ल, अन्नपूर्णजीलाई मैले याद गरिरहेको छु है, उहाँ निकै दिन भयो आउनुभएको। धेरै धेरै उहाँलाई चाहिँ शुभभाव छ। ल है त, अब यसपछि हाम्रो विमला शर्माजी मैले देखिराखेको छु, तर बत्ती अलि अँध्यारो अँध्यारो छ केही। हजुर, ल अनम्युट गर्नु त हजुर। ल, त्यो रातोमा छोइदिउँ त अथवा अख्तियारमा। ल ल त, म्युट पो गर्नुपर्छ झन्, अनम्युट गर्नु न। ल, अनम्युट भयो, बोलौँ न, बोलौँ न, खै त बोलौँ त। ल बोलौँ हजुर, बोलौँ। ल त, बोलेपछि हामी सुन्छौँ। फेरि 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 म्युट भयो, फेरि अनम्युट गरौँ न। ल, अनम्युट भयो, बोलौँ न हजुर, बोलौँ त हजुर।
आउँदै गरेको विजयादशमीको सबैलाई शुभकामना।
हजुर।
मलाई आनन्द आएको छ जीवन विज्ञानमा भाग लिएदेखि।
हजुर, अब अन्त कतै जोडिनुहुन्थ्यो कि जोडिनुहुन्न थियो?
म लुम्बिनीमा भाग लिएको, त्यसपछि बुद्धभूमि यहीँ लुम्बिनीबाट सञ्चालित थियो, त्यसमा भाग लिएँ। त्यसपछि हजुरहरूसँग जोडिएको झन् रमाइलो लाग्यो।
आज जोडिनु भएको हो?
हजुर।
ल, अब त्यसो भए हजुरलाई सधैँ सधैँ हजुरको हामी चाहिँ नि साथ पाऊँ। हजुरलाई धेरै धेरै स्वागत छ है त।
हस्, धन्यवाद।
ल हजुर, हाम्रो पनि शुभकामना छ। ल, यसपछि है, अब ल, अब हाम्रो गुरुको पालो आयो है। अब अनम्युट गरौँ न, सबैले गरौँ न, अनम्युट गरौँ न, टक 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 अनम्युट गर्दै बोलाउँ न। ल त, ल कसको पालो ल?
हजुर, हरिओम। हजुर, हरिओम।
हजुर, हरिओम।
सम्पूर्ण कल्याण मित्रहरूमा, सम्पूर्ण सहभागी मित्रहरूमा हरिओम। अब महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा देवीको उपासनाको अवस्था आइरहेको छ। यसमा ध्यानबाट स्फुरण भएको एउटा अनुभूति, जुन देवी भगवतीलाई बलि दिएर चाहिँ नि बलि दिने भन्ने किसिमका कुराहरू चाहिँ रहेका छन्। यसमा हाम्रो योग मार्गमा चाहिँ कस्तो किसिमको सात्विक बलि भन्दा भावनात्मक, हाम्रो जुन मेरुदण्ड जुन रहेको छ, यो चाहिँ मेरुदण्ड हाम्रो मौलो हो। यसमा हाम्रो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी जुन षड विकारहरू रहेका छन्, यी षड विकारहरू चाहिँ त्यही मेरुदण्ड रूपी मौलोमा ओमकार रूपी जुन चाहिँ नि हाम्रो नाद रहेको छ, त्यसमा लगेर सम्पूर्णलाई लय गर्नु नै बलिको मुख्य तात्पर्य रहेको छ। जो त्रिगुणात्मक महाकाली, महालक्ष्मी, महासरस्वती, सत्व रज तम तीन गुणले चाहिँ नि जुन रहनुभएको छ, यो चराचर जगत सृष्टि, स्थिति, लय तीन प्रकारको चाहिँ अवस्था रहेको छ। बिहान सुरुमा हामीले जुन योगको आरम्भ गऱ्यौँ, हाम्रो योगको सृष्टिको अवस्था भयो, अनि योगको अवधिभरमा हाम्रो चाहिँ योगको पालन भयो र अब फेरि गएर अन्तिममा ध्यान गरेर ओमकारमा यसलाई लय गरेपछि अब यो संहारको स्थिति भयो। यसरी जुन चाहिँ नि त्रयगुणात्मक अवस्थामा चाहिँ नि हाम्रो कार्यहरू चलिरहेको छ। तिनै भगवती माताले हामी सम्पूर्ण योग मार्गमा हिँडेका र अरू हिँड्न बाँकी रहनुभएका सम्पूर्ण प्राणीहरूमा एकाकार वृद्धि चाहिँ नि गराउनुहोस्। यही चाहिँ शक्ति र जुन काम क्रोध आदि गरेका चाहिँ नि जुन नकारात्मक शक्ति छन्, तिनीहरूलाई परास्त गर्दै हामी सम्पूर्णलाई विजय दिइबक्सियोस्। भगवती मातासँग यही बिन्ती, यही प्रार्थना रहेको छ। हरि ओम तत्सत्, मेरो यही नै भनाइ रहेको छ। सम्पूर्णमा विजयादशमीको शुभकामना।
ल, हाम्रो प्रद्युम्न गुरुलाई आफ्नो सुन्दर भाव हेर्नु त, पुरै त्यो खालको एउटा हामीलाई चाहिँ एकदमै शिक्षाप्रद चाहिँ यो एउटा दर्शन दिनुभयो। यसको निम्ति हामी एकदम कृतज्ञ, एकदम कृतज्ञ चाहिँ छौँ। हजुरलाई धेरै धेरै अहोभाव, धन्यवाद हजुर। ल, यस्तै हजुरहरूसँग अरू मित्रहरूसँग पनि रहेको यस्तै आफ्ना केही अनुभूतिहरू छन् भने ल सेयर गरौँ त हजुरहरू। ल त, थोरै समय, आज हाम्रो शनिबार पनि हो होइन, हामीले अब सधैँ सधैँ अब यो भन्ने। ल अब अन्नपूर्णजी हजुर, ल त एकचोटि हजुरलाई स्वागत अघि हामीले गरिसक्यौँ।
हरिओम गुरुदेव, हरिओम।
हजुर, हरिओम। हजुर।
म चाहिँ उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 4 बगाबाट हो।
कति राम्रो।
मेरो मित्र सुबारन चौधरीज्यूले भर्खरै मेरो परिचय दिनुभएको थियो। यसको लागि चाहिँ उहाँलाई धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। म त हुन त यो जीवन विज्ञानको पुरानै शिष्य हुँ, तर यो बिचमा अलिकति मेरो यो शारीरिक समस्याले गर्दाखेरि म जोइन हुन सकेको थिइनँ। अनि बिस्तारै रिकभरी पनि हुँदैछु अनि मैले चाहिँ जोइन गरेँ। अनि पहिला पनि राम्रो थियो, अहिले पनि एकदमै राम्रो भइराखेको छ। 2-3 दिनदेखिको राम्रो फिलिङ्स आइराखेको छ। ध्यान चाहिँ अलिक लागिराखेको छैन, बिस्तारै लाग्छ होला।
हजुर। ध्यान आज लागेन?
हजुर सर, आज त्यस्तो लागेन कि
अब यहाँ सुनिसो है त, अब ध्यान भनेको हामीले आँखा चिम्लेर बस्नै पर्छ भन्ने पनि छैन, आँखा नचिम्लिने पनि ध्यान हुन्छ है। जस्तो म स्वस्थ छु, श्वास हामी लिँदाखेरि हामी त श्वास त हामी सधैँ आउने जाने हाम्रो भइरहन्छ नि त होइन, तर त्यसलाई हामी वास्ता गर्दैन। तर त्यतिखेर त्यही श्वासमा ध्यान दिने, श्वास लिँदाखेरि आफूलाई म सम्झिने, अनि श्वास छोडिन्छ नि त, आफै छोडिन्छ नि। त्यो श्वास छोडेको बेलामा सँगसँगै म स्वस्थ छु, म खुसी छु, म शान्त छु, म आनन्दित छु, हेर्नु त म होइन सक्षम छु। यसरी आफूले आफैलाई चाहिँ त्यो टिच गर्ने हो, आफूले आफैलाई चाहिँ त्यो सुझाव दिने हो। त्यो अनुसार हामी आफ्नोमा त्यो मनोभावना हाम्रो परिवर्तन हुन्छ। त्यो भावना परिवर्तन भइसकेपछि त्यो चाहिँ हाम्रो विचार बन्छ र त्यो विचार जस्तो बन्छ त्यही अनुसारको हाम्रो चाहिँ जीवन बन्छ भन्ने बारेमा हामीले बारम्बार त्यो खालको हामी कुरा गरेको छौँ, त्यो हुन्छ। ल यसको निम्ति हजुरलाई धेरै धेरै शुभभाव छ, शुभकामना छ।
हरिओम।
सुबारनजीलाई धेरै धेरै धन्यवाद। ल अब बाँकी को को मित्रहरू हुनुहुन्छ ल त भिडियो खोल्ने नखोल्ने मित्रहरू, ल अहिलेसम्म जो जो हुनुहुन्छ यहाँहरूले आफ्नो आफ्नो केही ल सुनिताजी बोल्न खोज्नु भएको हो? ल शान्ताजी, ल अब होइन भने अब हामी समापनतिर लाग्ने हो त। ल है त, यसो हात हल्लाउँ त ल यसरी। ल है त, ल अब ल हल्लाउँ, ल सबैको चाहिँ सहमति भयो। अब सबैको सहमति भइसकेपछि अब हामी समापनतिर ल सजिलो गरेर बसौँ। ल थोरै बेर ल सजिलो गरेर बसौँ। धेरै मित्रहरू त गइ नै सक्नुभयो, धेरै मित्रहरू त गइ नै सक्नुभयो। ल है त, सजिलो गरेर ल हातलाई ज्ञान मुद्रामा राखौँ। हातलाई ज्ञान मुद्रामा 3 पटक लामो गहिरो श्वास लिउँ। 3 पटक लामो गहिरो श्वास, 3 पटक लामो गहिरो श्वास सँगसँगै अब हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। आफ्ना दुवै हात लगेर नमस्कार मुद्रामा राखौँ र थोरै शिरलाई निहुराउँ र अब हामी एकैसाथ गुरुवन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, धरतीमा नमन गरौँ। थोरै बेर बिस्तारै लामो र गहिरो श्वास लिँदै फ्याँकौँ र पुनः नमस्कार मुद्रामा राखौँ हामी पुनः है, पुनः नमस्कार मुद्रामा। अब हामी अन्तिम मन्त्र ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै प्रसन्न रहन् र सबैलाई चाहिँ यो नवदुर्गाको यो ऊर्जाले, यो उपासनाले सबैलाई चाहिँ एकदमै सुख, शान्ति, समृद्धि सँगसँगै हामीमा भएको अघि हाम्रो चाहिँ गुरुले भन्नुभएको जस्तो हाम्रो चाहिँ बलि दिने जुन हाम्रो भाव हो, हाम्रा चाहिँ बलि दिने कुरामा जस्तो अघि काम, क्रोध, लोभ, मोह, माया, मद छन्, जति पनि छन् यी यो सांसारिक चाहिँ कुराहरू, यो सबै चाहिँ अब हामीले त्याग्न सकौँ र त्यो त्याग्नुको निम्ति सबभन्दा आफूलाई चाहिँ सजिलो सरल बनाउनुको निम्ति हामी निरङ्कारी हुन सकौँ, हामीमा भएको त्यो सबै अहङ्कार चाहिँ हामी सबै त्याग्न सकौँ। यही शुभभावका चाहिँ साथ आजको यो अनुष्ठान यहीँ चाहिँ समाप्त भएको म जानकारी गराउँछु। र सँगसँगै यो हाम्रै ध्यानबाट प्राप्त भएको यो ज्ञान, यो हाम्रो चाहिँ ऊर्जा सबै संसारभरि चाहिँ सबै प्राणी प्राणी सबैमा चाहिँ यो जन जनमा यो पुग्न सकोस्, पुर्याउन सकौँ। यही चाहिँ मङ्गल भाव राख्दै बिदा हुँ। हरि ओम। र अब अहिले यही बजिरहेको छ जुन सङ्गीत छ, मलाई थोरै है, थोरै बेरमा अलिकति स्लो पार्छु ल।
मात्र प्रभु मनको शुद्धि, मनको सरलता, मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ।